ल साथीहरू, हामीले घाँस काट्ने ठाउँमा पुग्यो। हामी त रेडी हुन लाग्यो, नाना त्यहाँ हुनुहुन्छ। हो, हाम्रो डोको सोको। ओ त्यहाँ, ओइ, घाँस काट्न आउने मान्छे घाँस कत्रो ल्याएर आएको रे। या आमा, क्या हो यस्तो यार? तरकारी काट्ने चिज ल्याएर यार, घाँस काट्ने।
होइन, होइन, बिहान छुट्टै थियो, नहेरिकन सिधै आयो। अनि यहाँ आएर हेर्दा त देख लो भाइ, देख लो। कसै कसै काट्न नि पुग्दैन।
भिजल छ। ल, नाम्साला रो भाइ, ङनी त नाना आङा ढिक्सी छे थाबारी खबा। तामाङ भाषा यम पाइहाल्दिनिम यार। नाना आङा छे थाबारी खबा, ङनी त चुरी हाङसुला सोम्यापा। के भन्छ है, हाङसुला सोम्यापा। अनि ए हो, घाँस काट्न हिँडेको उयो यस्तो यस्तो खोलामा, खोलामा, खोलामा। के घाँस काट्ने हो खोलामा चाहिँ खोइ त? खै खोलामा घाँस र ढुङ्गा बाहेक केही देखेको छैन। छे थाबारी खबा, खै छे भन्दा मिङा युङ बडे, म्लाङ बडे, तिल्ला डोम, दलेम तिल्ला डोम खो। हामी गयो, गयो। अम चोराङ थाहा त भयो। काट्यो।
छार भन्, छार भन्।
बिहे त सक्यो साथीहरू, बिहे सकेपछि हाम्रो दिन चाहिँ यसरी बितिरहेछ।
दिनभरि सुत्यो होइन?
दिनभरि सुत्यो। यतिखेर कति 5-6 बज, ए, 5 बज्न लाग्यो होला है?
त्यस्तै होला सायद।
4 त अघि नागेको थियौँ हामी चाहिँ। हो।
मम्मीहरू ऊ माथितिर जानुभएको छ। हामी दुईजना यता आएको।
ए, मम्मीहरू माथि हो? हामी चाहिँ, मै घाँस त कति धेरै ल्याएको छ हामीले।
अल्छी लागेको।
त्यहाँ एकजना घाँस काट्ने। कहाँबाट जाने? घाँसै छैन त नि। अब हामीले घाँस पाएन भने मान्छेको यहाँ बारीको घाँस काटेर लानेछौँ। कृपया। कहाँ? ल। हँ? ए, ल, कनाइ देखाएको छैन। कनाएको। साथीहरू, तपाईँहरूले यसलाई के भन्नुहुन्छ? यसलाई, यसलाई, यसलाई। बाट कमल। यसको काम चाहिँ के हुन्छ होला साथीहरू? हो, हाम्रो गाउँमा नि आउँछ कि यस्तो, यस्तो लम्बी लम्बी पात होता है यसका। घाँस काट्ने मान्छे यस्तो रुख रुख यस्तो यस्तो हेरेर हिँड्नु हुँदैन, घाँस पुग्दैन। मैले यस्तो त्यहाँ हो, त्यहाँ राखेको छ, हेर्नु न। खोइ। कच्चाको हालत यस्तो भयो। पिरायो। फाइनली गाइज, हाम्रो आन्टीहरू चाहिँ यहाँ घाँस काटेर आउनु भएको छ ऊ जङ्गलबाट, हामीले पनि काटेको छ है ऊ यहाँ।
राता छ नि आमा, रातामा छ नि।
हामी चाहिँ यहाँ छु टक्क लगाएर। ऊ हाम्रो नर्स दिदीको हालत यस्तै छ गाउँमा, गाह्रो छ बिचरा। ल फाइनली गाइस हामी चाहिँ घाँस काटेर आयो, खोलामा आइपुग्यो। घाँस काट्ने मान्छेहरू यहाँ हुनुहुन्छ। दर्शकबिहीन, उहाँ चाहिँ वडा सदस्य, उहाँ चाहिँ नर्स हुनुहुन्छ। घाँस काटेर आउनु भएको छ, रात परिसक्यो, माछा पनि ल्याएको छ। अब खोला कसरी काट्ने भन्ने चाहिँ टेन्सन छ। मान्छेहरूले खोला कत्रो छ भन्नुभएको थियो, खोला चाहिँ यत्रै छ है। यो महाभारत गाउँपालिका वडा नम्बर 4 को खोला छु। खोला सानो छ साथीहरू। न जाने कैसे बन गया तेरे बिन। अच्छी छु जाडो ठाडो, अच्छी छु जाडो। गाउँघरमा चाहिँ यस्तै रमाइलो छ कि होइन, साथीभाइ हुन्छ, एकदम धेरै रमाइलो हुन्छ। घाँस काट्न गयो भने कस्तो रमाइलो हुन्छ। तर कि काठमाडौँमा त के रमाइलो भन्नु, अर्काको किचकिच सहनुपर्छ, नभए त घरबेटीको किचकिच पनि सहनुपर्छ, गाह्रो छ हौ साथीहरू। तेरे बिन नहीं लगता है तेरे संग, तेरे बिना, तेरे बिना नहीं लगता, नहीं लगता। महाभारत गाउँपालिकामा तपाईँहरूले देख्न सक्नुहुनेछ कफीको बोट चट्ट लाएर। कफीको बोटमा चाहिँ यस्तो बोट राख्यो भने चाहिँ किराले खाँदैन रे साथीहरू। तपाईँहरूले जानिराख्नु, जति पनि हाम्रो कफी खेती गर्नुहुन्छ नि त साथीहरूले, यस्तो बोटहरू चाहिँ ध्यान दिएर राख्नु होला होइन। यस्तो राख्यो भने चाहिँ किराले खाँदैन रे भन्नुभएको सुनेको हो। आन्टी, आन्टी, यो कफीको बोटमा यस्तो यस्तो सानो सानो पात भएको राख्यो भने किराले खाँदैन भने होइन?
कुन?
यो यत्रो यत्रो ठुल्ठुलो यो हो, यो के यो
खोइ कफीको बोट छहारी हो नि त्यो, छहारी इपिल।
टिपिल टिप्टिल
इपिल। इपिल इपिल इपिल।
यो किन रोपेको यो कफीको बोटलाई उसले किराले?
लागि।
छहारीको लागि चाहिँ रे हो साथीहरू, मैले त किराले खाँदैन होला भने।
रोगतिर पनि हटाउँछ।
ए अच्छा अच्छा अच्छा, छहारीको लागि चाहिँ राख्नु भयो अरे।
रोगतिर पनि हटाउँछ नि यसले अलिअलि।
ए रोग पनि हटाउँछ अरे, मैले भनेको सही नै रहेछ। अनि यस्तै यस्तै
आउँदाखेरि ठोक्दाखेरि जान्छ कि त्यहीँ।
अच्छा बात यसै।
छोपेको छ नि, धेरै बाटो छ।
यो चाहिँ महाभारत गाउँपालिकाको ठाउँ, गाउँपालिकाको यो चाहिँ ठाउँ हो। महाभारत गाउँपालिका वडा नम्बर 4 महादेव टार। तपाईँहरूले भ्यू देख्न सक्नुहुनेछ, चट्ट यस्तै छ। अहिले चाहिँ अलि हामी यता यता साइडमा चाहिँ अलिक देखेको छैन, म देखाउँछु ल।
मकै पाकिसक्यो।
मकै पाकिसक्यो, यस्तै छ, ऊ देख्न सक्नुहुन्छ।
ढोका ढोका
माया माया तिम्रो गाउँमा तिमीलाई भेट्न आउँदैछु। ओमसङको घर यहाँ हो। हामी चाहिँ यहाँ आइपुग्न लागिसक्यो, टक्क लगाएर।
गुरुङमाल कट्यान तारङ्गा राला
सट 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 ङाल त गेनुन चो ओम दिग्लासी।
मेमे
हाम्रो मेमे फाइनली हाम्रो ओमसङ भन्ने मान्छे चाहिँ यहाँ काठमाडौँबाट आएर चट्ट चकटी बुन्दै हुनुहुन्छ।
खेत बिलोमा जानु यता मम्मी चोको मम्मी चौरा कति वर्ष भयो रे हाम्रो मम्मीको माम चाहिँ हाम्रो बोजूले
अघि जाँदा यत्रो भएको थियो भर्खर। अनि ओमसँग मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। ओमसङ भन्दा त के हो, मम्मी पनि राम्रो देखिन्छ त यार।
ठिकै छ। बुढी आमालाई खिच्नु छोरी, बुढी आमा चाउरे कहाँ माम कहाँ
कहिले काठमाडौँ जाने?
भोलि जाने।
भोलि हो?
घर चाउरे माम कहाँ घर चाउरे
सँगै जाने। आन्टी भोलि ओमसङ पनि जान्छ अरे।
कुन ऊ माम 87 भएको मामले आमाले त्यसरी काम गरिरहेछ।
हाम्रो 87 वर्षको हाम्रो माम चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ।
माम ओमसँग माम
चट्ट ओमसङको माम मेरो पनि मामै हो।
बोजू हेर्नुहोस् साथी, अहिलेको मान्छे त बिस्कुट
काम चाहिँ पाक्कै हो। काठमाडौँमा बस्दाखेरि रुममा भाँडा नै सफा गर्दैन होला, तर ओमसङले राम्रै काम गरेछ गाउँमा आएर।
ए एकदम राम्रो।
Nice job, bye bye Omsang.
ओमसाङ ल फोन लाउँछु नि लास्ट बोल।
ल भोलि भेटौँ ल। ल ल ल ल।
ए पातमा त्यो मामले ओके हालिदिने माम एक तोडी दिइराख्यो
टिरिङ टिरिङ टिरिङ।
मात्राको माम
माछा।
माछा, माछा, खोलाको माछा। है साथीहरू, च्यागो नाम्साला भ्यू। यो चाहिँ महादेव टावरको हो, चौकी त्यो हो, त्यो पसल हो, त्यो मेरो आन्टीको घर चाहिँ ऊ त्यो हो साथीहरू। कफी खेती हो यता चाहिँ। आन्टी त, हाम्रो आन्टीलाई चाहिँ जतिखेर भिडियोमा खिच्नु कि खिच्नु गर्नुहुन्छ। म त यहाँ भिडियो बनाउँदा बनाउँदा मेरो मेमोरी फुल हुन लागिसक्यो अब। हाम्रो आन्टी चाहिँ अगाडि हुनुहुन्छ, नानाको घाँसै नदेखिँदो रहेछ आन्टी त। उफ, अगाडि। यहाँ चाहिँ ऊ कफी मात्रै होइन कि साथी, यो के अरे, यसलाई के भन्छ अरे नाना? अलैँची। अलैँचीको बोट पनि छ। ऊ मकै, अलैँची, कफी, यति चाहिँ हुँदो रहेछ यहाँ। कफी, कोफी, कोपी, सपी सबै देखेको छ मैले यहाँ चाहिँ गाइस। तेरे बिना। ए मेरी दिदी, खुट्टा नै ढोक्छु, डो देवर मिलाइदेऊ टुङ टुङ। Behind the scene, guys. न जाने कैसी बन गया। मेरो आन्टीको घरको भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले यहाँ। यति नै गर्छु। ए मेरो दिदी, खुट्टा नै ढोक्छु, देवर मिलाइदेऊ।
तिमी भोलि नै जाने हो?
ए, कहाँ जानु त नि?
बस्छ नि मम्मीसँग।
हुँदैन नानी, हुँदैन नानी।
मम्मी जान्छ अरे त, मम्मी लगेर जा न।
मम्मी त अब आउनुहुन्छ नि त, भोलि गयो भने त मैले, ए, भोलि त ड्राइभिङ गर्न पाउँछु नि। फाइनली कफी के को यत्रो? रात परेर कस्तो देखिसकेछ। सरर। पर्सि जाने, भोलि जाने भन्छ, फेरि भोलिको पर्सि, पर्सि, त्यस्तो गर्दा दिन ल्याउँछ।
आउँदैन।
अनि
त्यस्तो अर्को आउँदैन नि।
यो कमला, यो म सुतली के गएको छु। एस रे आज एस। यसो घाँस अहिले थोरै भयो, उता घरमा झिकेको छ। अनि यता बिमला, ए बिमला त लास्ट टाइममा रहेछ। ओ, यो आउनु भएको छ हाम्रो न बिन्ती। हामी तिनजना चाहिँ गोठमा जान लागेको। जेबुइ मम्मा, जेबुइ। झेबुइ, झेबुइ।
ए, झन् खाडो ठाडो छ।
कहाँको खाडो ठाडो हो? मैले भर्खर बोकेको हो नि त, आन्टीले बोक्नु भएको थियो नि त। अझ घाँसै काटेको थिएन। हामी चाहिँ घाँस पुऱ्याउन हिँडेको। रात पऱ्यो गाइस। भिडियोमा त भर्खर उज्यालो भएको जस्तो देखिँदो रहेछ, रात चाहिँ परिसक्यो। यहाँ चाहिँ रात परिसक्यो गाइस।
तिमीहरू अल्छी गरेर हो के? अघि निस्किन अल्छी गरेर?
अल्छी गरेको होइन, त्यहाँ माछा मार्ने ठाउँमा मान्छे हेर्न गएर हो। ठुलो कुरा गर्छ।
5 मिनट त हेऱ्यो होला नि।
5 मिनट हो। बिन्ती नै गर्छु।